हेलो साथीहरू, नमस्ते। फेरि पनि अर्को नयाँ रियाक्सन भिडियो लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला भन्ने आशासहित आजको भिडियो ल्याइसकेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि आज पनि आपु भ्लग्सकै रियाक्सन भिडियो लिएर आएको छु होइन। ससुरालीमा भाले प्र्याङ्क भन्ने भिडियो हाल्नुभएको रहेछ केही दिन अगाडि, अनि त्यो भिडियो चाहिँ म रियाक्सन गर्दैछु। साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अब सुरु गरौँ।
अँ साथी, अँ भन न।
बुढी चाहिँ सुतिरहेको।
हालखबर त एकदम ठिकठाक छ, उता कस्तो छ?
ए अँ, यतातिर पनि सबै ओके छ, ओके छ साथी होइन। अन्त भाउजूहरू चाहिँ कहाँ छ हौ?
ए भाउजू यहाँ ढल्किरहेको छ हौ।
ए अँ, सबैजना ठिकै होला नि होइन?
अँ, अहिलेसम्म चाहिँ एकदम ठिकठाक।
अन्त उता ससुरालीहरू कोही भएको छैन अन्त आजकल?
त्यस्तो ससुराली के जानु हौ, कहिले ज्वाइँ आयो भनेर एउटा भाले काट्दैन।
त्यति साह्रो त नहोला है साथीहरू। अब प्र्याङ्क हो हुन त यो होइन, तर पनि ससुराली जाँदाखेरि अब भाले नकाटे पनि यसो अन्डासँग त भात दिन्छ होला नि त होइन। यो चाहिँ लास्टै भयो, अब बुढीकै बेइज्जत गरे जस्तो भयो होइन। आफ्नो ससुरालीको बेइज्जत गर्नु भनेकै आफ्नो बुढीको बेइज्जत गर्नु बराबर त हो नि, हो कि होइन साथीहरू? बुढी सुतेको बुढी पनि यस्तरी फर्किरहेछ।
होइन, के भनेको यो मान्छेले?
हो नि साथी, म त त्यही त मनै लाग्दैन त्यस्तो।
भाउजूले सुन्यो भने मार्छ अहिले, त्यति साह्रो पनि नभन है।
त्यति साह्रो नभन।
डर लाग्दैन हौ साथी, आजकल त हावा म के यस्तो हो त, एउटा हुन्छ नि नभए होइन।
अँ, मेरो हुनु त हो, मेरो पनि त्यो ससुराली त, तर मेरो त राम्रो छ हौ साथी।
मेरो त राम्रो छ अरे।
मजाले
साथीले मेरो त राम्रो छ भन्दैछ।
भाले साले होइन। के अरे, मेरो त त्यस्तो छैन हौ, राम्रो छ हौ, ससुरा बाबाहरू मजाको छ हौ।
हाम्रो त के भन्नु साथी, म त हरेस लाग्दिन्छ हौ जानु पनि। अब हुन्छ नि त होइन।
बुढी पनि अब ठिकै छ, राम्रै छ, बुझाकी छ, बुझिदिन्छ कुराहरू।
अँ, तिम्रो
अँ, सबै राम्रो गर्छ। अन्त भाउजू त खै, अन्त भाउजू त यसो हेर्दा त अन्त सबै बुझ्ने खालको छ त हौ अन्त।
हैट, के को बुझ्छ हौ साथी, अब त्यो पीडा मलाई मात्रै थाहा छ नि, के भन्नु।
अन्त के भन्नु खोजेको? हँ? के भन्नु खोजेको?
ला हौ साथी।
साथी।
मार्छ होला है, म चाहिँ राख्छु।
म चाहिँ राख्छु।
ल ल साथी, ल ल।
यिनीहरू पक्कै प्लान गरेरै फोन गरेर हुन चाहिँ होइन, अनि यस्तो यस्तो भनेर भन्ने भनेर अब पहिले प्लान बनाएको हो हुन चाहिँ। अनि एक त साथीको बुढी कराइसकेपछि त राख्नु परिगयो नि।
ल। अनि के चाहिँ भयो?
के भन्नु खोजेको?
के चाहिँ भयो?
के मैले बुझेको छुइनँ।
हुनसम्म भइसक्यो।
हो र त हो। ससुराली जाँदा कहिले भाले काटिदिन्छ मलाई?
तपाईँलाई घरमा खाइरहेको हुन्छ त, त्यहाँ गएर
एउटा ज्वाइँ भएपछि एउटा
काट्दिनँ नि क्या हो? साथीहरू, ससुरालीमा साँच्चीकै भाले काट्दैन नि क्या हो? अब बुढीले पनि त्यत्रो काटेको भन्दैन त। यो त मनकै कुरा खुल्यायो क्या हो प्र्याङ्कमा साथीले, होइन?
ज्वाइँ भएपछि अब ससुराली गएपछि ल है, भाले अब एउटा रेस्पेक्ट दिन्छ होला उता, होइन? एउटा
उताबाट रेस्पेक्ट दिनुको लागि आफूले पनि अलिक गतिलो बोकेर जानुपर्छ।
गतिलो बोकेर जानुपर्छ, पाहुना, होइन?
प्याक प्याकेले हुँदैन त।
त्यति भए पनि प्याक।
क्या दिन्छ म भाले।
उता ससुरा बाले लोकल ठड्याउँछ, प्याक प्याके त धेरै कहाँ हो कहाँ हो।
के भन्नु खोजेको तपाईँलाई लाज लाग्दैन?
के को लाज हो त अन्त?
ससुरा बा अरे। बाउ हो, बाउ, के को ससुरा बा?
बा र बाउ एउटै हो।
बा र बाउ एउटै हो।
मा दिन्छ म।
बाउ हो बाउ रे, बा भनेको नि बाउ हो, बाउ भनेको नि बा हो। आया।
घरभरि मासु खाइरहेको हुन्छ, भालेको कुरा गर्छ। सरम धरम हुनुपर्ने नि ज्वाइँ भएपछि त।
एउटा ज्वाइँ भएपछि सरम धरम होइन के, सरम धरमको कुरा होइन।
तपाईँ भनेपछि ससुराली चाहिँ मासुको आशमा जान्छ हो?
मासुको आशमा होइन के, गएपछि अरे एउटा जे भए पनि गरिदियो मलाई, आहा भाले काटिदियो भने।
घरमा कुखुरा नपाले पनि नकाटेर पनि ब्रोइलर त ल्याएर दिन्छ होइन?
चाहिँ ब्रोइलर र यो अहिले जुन चाहिँ हाम्रो खेती इस्कुस हो नि, त्यो एउटै हो ब्रोइलर र
लगेर जा।
ब्रोइलर।
हो र? होइन होला, इस्कुसभन्दा त अलिकति मिठै हुन्छ होला। के कसो साथीहरू, कि ब्रोइलरभन्दा इस्कुस मनपर्छ तपाईँहरूलाई? भन्नु है कमेन्टमा। मलाई त इस्कुसभन्दा त अलिकति त ब्रोइलरै मिठो लाग्छ हौ।
ब्रोइलरको कुरा गर्छ।
घरबाट बोकेर जानु नि।
ब्रोइलर त मलाई त्यस
मेरो बाउको बारेमा एक शब्द पनि नराम्रो भयो त।
अँ, एक त पनि नराम्रो।
के नराम्रो त भनेको छुइनँ नि त मैले।
चाहिने नि।
गफ गर्छ हो त, ल्याङ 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 नगरी बस।
हो त के ज्वाइँ भएपछि ज्वाइँ जाउँ न।
अब ए साथीहरू, आफ्नो सासु ससुराको बेइज्जत गर्नु भनेको, नराम्रो उहाँहरूको बारेमा नराम्रो बोल्नु भनेको आफ्नो बुढीको आँखामा यसरी घोचिदिनु हो, बराबरी हो है साथीहरू। विचार गर्नु होला, बिहे गर्ने साथीहरूले, बिहे गर्नेवाला साथीहरूले पनि विचार गर्नु होला।
आफू त्यो लोकल खान्छ भनेर त्यो पानी जस्तो रक्सी बोकेर जाँदा भन्नै काटिदिने बाउले।
रक्सी चाहिँ लगेको छुइनँ, राम्रै खालको रमहरू लगिदिएको छु।
लग्यो ल, प्याटप्याटे बाहेक अरू किन बोकेर जान्छ त्यो? 200 250को बोक्यो।
पानी जस्तो रक्सी लिएर जाने अनि भाले खानु पर्ने।
ए बाउ भन्ने टाढोदेखि हो क्या, सक्यो तिम्रो त्यति न।
अन्त के गर्नु, मालिस गरिदिनु?
यसो बसेर गफसफ हुन्छ नि र ससुरा छैन छैन। जङ्गली जस्तो त ज्वाइँ त पठाउनु।
अनि?
म ल बाउलाई त भन्यो भने साथीहरूलाई चाहिँ कसरी भन्नु हो? मेरो बुढी यस्तो छ उस्तो छ भनेर।
मैले बुढी चाहिँ के भन्यो अब, के भने बुढी?
तपाईँलाई मैले बुझेको छुइनँ कहिले पनि।
के चाहिँ बुझ्यौ?
तपाईँले भनेको जस्तो गरेको छुइनँ मैले कहिले पनि।
गफ गर्छ। भनेको छुइनँ, गरेको छुइनँ, के गरेको छौ?
अरे के गरेको छुइनँ मैले तपाईँको लागि?
लु एक मग चिया बनाएर ल्याऊ त अन्त।
आफै बनाएर खानु सक्छ त्यति त।
अन्त बुझे, यस्तोलाई चाहिँ बुझे, यस्तोलाई चाहिँ बुझेको बुढी भन्नु।
राम्रो बुढी भन्नु।
अरू बेला बनाएर दिएको छुइनँ।
चिया बनाएर ल्याइदियो नि, टाउको दुखिरहेछ।
यी ल्याउँछु रे।
दुखेको भन्नु त।
उयो गर्दैन।
साथीहरूलाई चाहिँ कसरी भन्नु?
एउटा के काम अरायो भने घरि टाउको दुखिरहेछ, घरि चक्कर चलिरहेछ, घरि भुँडी दुखिरहेको छ।
होइन, साथीहरूलाई
आफू चाहिँ कति हात खुट्टा गलेको, कम्मर दुखेको, ढाड दुखेको त हामी त भन्दैनौँ त कहिले।
तिमीहरूको फलामको जिउ हो, कहाँ दुख्छ त? हामी जस्तो।
हुनु पनि जहिले वाले त गनेउला जस्तै भएर पल्टी बस्छ, अन्त कहाँ हुन्छ त्यही माग्छ नि जिउले।
के अरे? के भन्नु खोजेको? कहिले कहिले पल्ट्यो म गनेउला जस्तो भएर?
अहिले त यस्तो बुढीहरू त बिक्ने भए पनि बेचिदिन्थ्यो नि।
यो मान्छेले त के
यस्ता बुढीहरू त बिक्ने भए पनि बेचिदिन्थेँ भन्नुभयो। आमामा, अरू के सुन्नु बाँकी छ र? अब बुढीले अब योभन्दा सुन्नु त बाँकी नै भएन, योभन्दा अरू भन्ने कुरै बाँकी भएन।
भनेको?
ल साथीहरू, भिडियो यति नै रहेछ। छोटो मिठो रमाइलो भिडियो रहेछ होइन, रमाइलो प्र्याङ्क भिडियो भन्दा पनि प्र्याङ्क रहेछ होइन। एकदम मलाई चाहिँ दामी लाग्यो, रमाइलो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आगामी दिनमा पनि यस्तै रिएक्सन भिडियो लिएर तपाईँहरू माझ आउने बाचासहित आजको भिडियोबाट म बिदा हुन्छु। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, अनि मन पऱ्यो भने सेयर गर्नुहोला। अनि मेरो च्यानलमा यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनु होला है भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। बाई साथीहरू।